घर आउँदैन त सर, यो सिक्रीले घर आउँदैन, जग्गा आउँदैन। त्यही त हाम्रो बस्ने अहिले यतिखेरको लागि बस्ने बास चाहियो क्या।
चोर चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढोक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनिखेर।
तपाईँ मुख छाड्नु भयो दिदी त्यस्तो।
चाहिँ नागरिकहरू यति पीडित हुन्छ, उहाँ सुकुम्बासी होइन क्या, वास्तवमा उहाँलाई बनाइएको हो नि त राज्यले। योभन्दा पहिलाको सरकारले एकलौटी शासन चलाएर हामी नागरिकलाई सुकुम्बासी बनाएकै हो।
तपाईँ के बेलुकैदेखि रुखमा हो र? होइन, सोध्या नि, सोध्या नि।
त्यस्तो होइन, अहिले भर्खरै म यहाँ पस्या।
कति चिन्ता होला, त्यही माथि बस्ने बास पनि भत्काइदिएपछि अनि के हुन्छ भन्नु न। त्यो ठाउँमा आफूलाई राखेर हेरोस् बालेनले भन्छु म चाहिँ, भन्न चाहन्छु।
बालन शाहलाई त हामी भोटै दिएर 8000 रुपियाँ खर्च गरेर बालन चोरलाई हामी दिएकै हो।
चोर चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढोक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनिखेर।
तपाईँ मुख छाड्नु भयो दिदी त्यस्तो सोसियल मिडियामा।
होइन, यो देशै उसकै मात्रै
सुन्नु न, म अहिले सुकुम्बासी बस्तीमा छु, थापाथलीको सुकुम्बासी बस्तीमा होइन। अब वरपर धेरै सुकुम्बासी तपाईँहरूको साथीहरू हुनुहुन्छ होइन, तपाईँहरूको छिमेकीहरू हुनुहुन्छ। मलाई नगाली गर्नु, नकुट्नु होला होइन। अब तपाईँको गलामा सिक्री देखिरहेछ, ट्रोल बन्छ क्या अहिले होइन, मलाई गाली नगर्नु भन्नु होइन, सिक्री देखिरहेछ, अब तपाईँलाई फेरि मान्छेले हुकुमबासी भन्ला नि भने
अब यो कुरामा म मेरो कुरा सुन्नु न,
सुकुम्बासीले खाँदै नखानु।
ए दिदी, म तपाईँलाई भन्छु,
भन्नु न, सुकुम्बासी भनेपछि चाहिँ नाङ्गै भिडियो गर्नुहुन्छ, भिडियो गर्नुहुन्छ त।
सुन्नु न, हिजो आउँदाखेरि मेरो कुरा सुन्नु, म आउँदा
कपडा होइन नि त सिक्री त।
तपाईँले एउटा सिक्री कति दुःख गरेर लगाएको
सिक्री लाउनै नपाउने
अनि ट्रोल बन्ला भन्न खोजे मैले तपाईँलाई अघि सुने होइन, गाली चाहिँ नगर्नु होला भनेर प्रश्न सोधेँ नि त मैले अघि।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, म आएको सुकुम्बासीमा आएको।
तपाईँ गाली गरिहाल्नुहुन्छ
यो सुनकै भने ग्यारेन्टी छ।
दिदी भन्नु सुन्नु हो कि होइन?
म हो, सुन्कै सुन्नु, म सुकुम्बासीमा आउँदाखेरि म जम्मा कति 25 वर्षको थिएँ, आज म 50 वर्ष हुन आँटिसकेँ होइन।
सुनकै हो है? सुनकै सिक्री हो।
20औँ 30औँ वर्ष बसेर हामी हिजो गरिब भएर आएको, हाम्रो 20औँ 30औँ वर्ष बस्यौँ, हाम्रो छोरा ठुलो भएर विदेश गयो, अहिले आएर हामी 1-2 वर्षपछि एउटा सिक्री लाउनु अलिक सस्तो पनि थियो हाम्रो,
इलम गर्नुभयो, काम गर्नुभयो,
बालेनलाई लडेर देखाइदिनु।
अलिक सस्तो थियो नि होइन। 1-2 वर्षपछि होइन 20औँ 30औँ 40औँ वर्षपछि एउटा सिक्री लाउनु, एक तले घर बनाउनु कि अनौठो कि त्यो कुरो नहुनुपर्ने हुन्थ्यो त।
किनकि त कुरा एक वर्षको छैन, कुरा यहाँ 30 वर्षको छ होइन।
हजुरको जस्तै हामी पनि दिमाग छ, कमाउने हात छ, यो शरीर प्रभुले हामीलाई एकनासको शरीर बनाइदिनु भएको छ कि कसो। हजुर जस्तै भात खान्छौँ हामी पनि, ज्ञान बुद्धि छ, हामीले पनि छोरछोरी जन्मायौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, हाम्रो छोरछोरीले कमायो, अलिअलि जमायो, एउटा सिक्री लायो, एक तले घर बनायौँ, कि त्यो नहुनुपर्ने हो त। हामी हिजो आएर यो सिक्री लाएर आएको होइन सर, हामी कार्टुनले बारेर 20औँ 30औँ वर्ष बस्यौँ, हाम्रो छोराछोरी ठुलो भएर होइन अलिअलि कमाएर हाम्रो छोराहरूले एउटा सिक्री लगाइदियो, एक तले घर बनायौँ, कि यो गलत हो त?
भोट माग्ने बेला सुनको सिक्री लाउनेहरूले भोट नहाल्नु भनेको छ त, छैन नि।
दिदी तपाईँले पनि सोसियल मिडिया हेर्नुहुन्छ, फेसबुक टिकटक हेर्नुहुन्छ, अब त्यो 3-4 तलाको सिक्री लगाउने मान्छे कसरी सुकुम्बासी भयो भनेर भन्छन् क्या, अनि भन्छन् क्या भन्न पाइयो कि पाइएन मैले?
होइन, मैले भने त 20औँ 30औँ वर्षपछि उहाँहरू जस्तै हामी पनि एउटा दिमाग भएको मान्छे हो होइन।
तपाईँको जवाफ चाहिँ के त भन्नुहोस् न। अब तिनै अब 5 तोला भयो भने पनि 15 लाख त्यसै भइहाल्यो होइन।
सबैलाई एउटै स्वरूपमा बनाउनु भएको छ प्रभुले।
अनि यसरी हेर्दाखेरि त ए पैसा भएर त लगाएर छ भन्छन् क्या।
सुकुम्बासी होइन, हिजो आएर गुरु हिजो आएर गरिबमा भएर बसेको
हो कि अहिलेको रेटलाई हेर्ने हो भने त 5 तोला भयो भने त 15 लाख भयो नि होइन।
5 तोलाको सिक्री छ त
अनि
यो सिक्री बनाउँदा,
भाइ।
दिदी भयो होइन त सबै गहना जोड्दाखेरि कुरा
यो सिक्री बनाउँदा होइन सस्तो थियो। हामीले 20औँ 30औँ वर्षमा एउटा सिक्री लाउने एक तले घर बनाउनु कि हामी सधैँ सुकुम्बासी नै हुन। हिजो सुकुम्बासी भएर बसेको हामी उहाँहरू जस्तै सबै मान्छे जस्तै हामी पनि ज्ञान बुद्धि भएको, लुगा लाउने, भात खाने, हामी जनावर बाँदर जङ्गलको भात खाने के अरे घाँस खाने होइन, हामीलाई पनि रहर लाग्छ।
रहर हुन्छ, सपना हुन्छ, कमाएको पैसा हुन्छ, त्यो चाहिँ ठिक छ।
हामीले कमायौँ, जमायौँ, एउटा सिक्री लायौँ, एउटा घर बनायौँ, के नहुनुपर्ने हो त?
बालेनले त सानोमा पढ्यो लेख्यो, मन्त्री भयो, अहिले
गलत हो त्यो हुनु होइन।
त्यो गलत होइन, तर जनताले भनेको कुरा फेरि भन्छु है त, म एकदम निर्मम भएर भनेको छैन कि म रिक्वेस्ट गरेर भनिरहेको छु कि अब यो किसिमको हैसियत बनाउनु भयो, यो त राम्रो कुरा।
मन्त्री भएको हो त।
हिजो तपाईँले भन्नु पनि तार बार बारेर अथवा त्यो एउटा चाहिँ प्लास्टिकले बारेर चाहिँ बस्नु भएको थियो, सङ्घर्ष गर्नुभएको थियो, 30 वर्ष भयो, प्रगति भयो, राम्रो कुरा यो चाहिँ। अब प्रगति भइसकेपछि यो ठाउँ छोडेर आफै नापीवाला जग्गा किनेर स्थानान्तरण हुने कि?
अनि यो सिक्रीले घर आउँदैन त सर, यो सिक्रीले घर आउँदैन, जग्गा आउँदैन। त्यही त हाम्रो बस्ने अहिले यतिखेरको लागि बस्ने बास चाहियो क्या, बस्ने कहाँ जाने?
अन्त 200
यो ल सरलाई म यो सिक्री फुकाएर दिन्छु, यो सिक्री फुकाएर दिन्छु, मलाई बस्ने बास र जग्गा दिलाइदिनुहोस्, म जाने।
दिदी एउटा कुरा नि, तर गाउँघरमा त आउँछ होला दिदी, आउँदैन?
मलाई सिक्रीको लोभ छैन। यो सिक्रीले म घर आउने जग्गा हुने भए म जाने थिएँ, जाने थिएँ।
त दिदी तर गाउँघरमा त आउँछ होला दिदी,
घर चाहियो नि त हामीलाई। यतिखेरको अवस्थामा घर चाहियो क्या।
गाउँको घर त आउँछ होला कि मैले गलत बोलेँ?
गाउँमा हाम्रो केही पनि छैन। ल यो सिक्री, यो सुन्नु मेरो कुरा, यो सिक्री बेचेर हामी यो सिक्री बेचेर हामी एउटा
होइन, कुनै पनि जिल्लाको नेपालको त जुनसुकै ठाउँमा त जानु पाउनुभयो नि तपाईँ नेपाली नागरिक हो नि त, तपाईँ भलै जन्मिएको कुनै जिल्लामा होला,
चाहियो भनेको त नेपाली नागरिक भएर हामीलाई
यो सिक्री बेचेर गाउँमा घरेली आउला,
आउला।
होइन भएको भए किन आउनु?
गाउँमा घरेली किनेर घर सिक्री बेचेर घरमा बस्नु लाग्छ। तर के खाने त? हावा खाने त्यहाँ, हावा खाने, घाँस खा।
सक्छौँ, किनकि यहाँ राजनीतिकरण धेरै भएको छ। हिजोको दिनमा पनि भएर आएको, आजको दिनमा पनि भइरहेको छ। यो सुकुम्बासीहरूले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ। यहाँ साँच्चै नै साथ दिनु आएको छ कि साँच्चै नै यहाँनिर चाहिँ हजुरको जनताको सेन्टिमेन्टसँग खेल्नु आएको छ, राजनीतिकरण भइरहेको छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ। र हिजोको दिनमा रवि लामिछानेले उहाँले चुनावभन्दा अगाडि के भन्नुभएको थियो अरे, अब सुकुम्बासी बस्तीमा डोजर चल्दैन, यदि चलेको खण्डमा सबैभन्दा पहिला छाती थाप्ने म हुनेछु भनेर प्रतिक्रिया दिनुभएको थियो। खै त आज उहाँकै सरकार छ, उहाँै सत्तामा हुनुहुन्छ। यहाँ सुकुम्बासीहरू यति पीडित हुनुहुन्छ, साँच्चै नै नागरिकहरू यति पीडित हुनुहुन्छ। उहाँ सुकुम्बासी होइन क्या, वास्तवमा उहाँलाई बनाइएको हो नि त राज्यले। योभन्दा पहिलाको सरकारले एकलौटी शासन चलाएर हामी नागरिकलाई सुकुम्बासी बनाएकै हो। सुकुम्बासी उहाँहरू मात्रै, हामी पनि सुकुम्बासी हो। जबकि आफू हामी नेपाली नागरिक भएर पनि कहिले पनि हामी नागरिकको हक अधिकार हामीले कहिले पनि पाएनौँ। हामी जहिले माग्नु पर्नेछ, हामीले जहिले लड्नै पर्नेछ, हामीले जहिले गोली खानै पर्ने हुन्छ। त्यस कारणले उहाँहरू मात्र सुकुम्बासी होइन, हामी पनि सुकुम्बासी हो। घर हुँदा मात्र हामी यहाँनिर हामी राज्यको नागरिक भन्ने होइन, किनकि राज्यले राज्यबाट पाउनुपर्ने अधिकार राज्यबाट पाउनुपर्ने हामीले घाँस बाँस कपास सेवा सुविधा कहिले पनि पाएको छैनौँ। त्यस कारणले यहाँ भएको मात्र सुकुम्बासी होइन, होल नेपाली नागरिक नै सुकुम्बासी छ। यदि यस्तै ताल हो भने विकासको काममा चाहिँ, विकासको क्रममा, विकास गर्ने क्रममा चाहिँ उहाँहरू प्रत्येक नागरिकलाई चाहिँ यहाँनिर निमठिन्छ भने यो कहिले पनि हामीले चाहेको परिवर्तन पनि हुँदैन भन्न पनि चाहन्छु म उहाँहरूलाई।
देशभरि नै डोजर चल्ने रे, अब चलाउँदैछ सरकारले, के भन्नुहुन्छ?
यस्तो हो, पहिलो कुरा त म के भन्न चाहन्छु भने कतिले नपच्ला होइन, डोजर चलाएर मन्त्री भएका व्यक्तिहरू आज फेरि पनि त्यही क्रममा फर्किँदै हुनुहुन्छ। उहाँहरूले हिजोको दिनमा नि व्यवस्थापन नगरिकन डोजर चलाउनु भएको हो हाइलाइटमा आउनको लागि, र आज पनि उचित व्यवस्थापन नगरिकन आज पनि फेरि पनि आफ्नो आफ्नो पार्टीको पावर सो गरेर उहाँहरूले चाहिँ कि या पार्टी जोगाउनुको लागि भनौँ, उहाँहरूले आफ्नो पार्टी जोगाउनुको लागि चाहिँ उहाँहरूले आम नेपाली नागरिकलाई यहाँनिर फेरि अझै पनि उहाँहरूलाई चाहिँ दुःख दिइरहेको छ भने यो चाहिँ उचित हुनेवाला छैन, हामी मान्नेवाला छैन भन्न पनि चाहन्छु म अहिलेको सरकारलाई।
अब चाहिँ सरकारले के गर्दछ त? अब सरकारले यो निर्णय त गरिसकेको छ,
अब सरकारले दिने भनेको अहिले सरकारबाट पाउने भनेको उहाँहरूलाई फिलहाल अहिले भर्खरै चाहिँ उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ घाँस बाँस कपास हुनु पर्यो होइन, उहाँहरूलाई उचित व्यवस्थापन हुनु पर्यो। दिगो लजमा राख्ने कुरा छ, यो मजाक चलिरहेको छ यहाँनिर देशमा, देशलाई मजाक बनाएर आयो हो, नागरिकलाई लजमा राख्ने यो कुनै तरिका हो? त्यो लजमा आउने खर्च कति हुन्छ सोचेको छ उनीहरूले। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई दिगो व्यवस्थापन हुनु पर्यो भन्न चाहन्छु म।
कस्तो दिगो व्यवस्था कसरी गर्दछ नि?
उहाँलाई उचित अनुसारको उहाँहरूलाई सक्दो राज्यले के कति हुन्छ, घर बनाइदिनु पर्ने हो कि जमिन दिनुपर्ने हो कि उहाँलाई स्वास्थ्य रोजगार शिक्षा दिनुपर्ने हो कि, सबैभन्दा पहिला त रोजगार स्वास्थ्य शिक्षा हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई उचित व्यवस्थापन भनेको अहिले उहाँहरूलाई तत्कालीन के छ यहाँ त, उहाँहरूको टहरा छैन, उहाँहरूको घर छैन, उहाँहरूको अहिले पानी परे बेलामा ओत्लाउने ठाउँ छैन, घाम लागेको बेला बस्ने उहाँहरूको चाहिँ घर छैन, खानको लागि चामल छैन भने त उहाँहरूलाई उचित व्यवस्थापन गर्नु पर्यो होला नि त सरकारले। त्यतिकै डोजर चलाएमा समस्याको समाधान हुन्छ? हामीलाई के, हामी नागरिकलाई के तपाईँहरूले आँखामा पट्टी हान्ने काम, छारो हान्ने काम गरिरहनु भएको छ? म आज किन प्रत्यक्ष आएको भने हो, यहाँको नि अवस्था बुझ्नु पऱ्यो नि त। जहिले सरकारलाई वाइ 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 गरेर वा वाइ गरेर जय जिउ जिउ गरेर जय जय गरेर हुनेवाला छैन। अब नेपालमा प्रत्येक नागरिक उठ्नुपर्छ र प्रत्येक समस्या कहाँ छ त्यहाँ जानुपर्छ प्रत्येक नागरिक पनि, नत्र भए सरकारलाई मात्र हामीले जय जयकार गरेर बस्यौँ भने हामीले चाहेको परिवर्तन हुँदैन भन्न चाहन्छु म आम नेपाली नागरिकले। हजुरहरूले कमेन्ट गर्नुहुन्छ सुकुम्बासी हटाउनुपर्छ हटाउनुपर्छ, ए बाबा हटाउनु समस्याको समाधान होइन के? उहाँहरूको अवस्था बुझ्नु परेन। कति यहाँनिर बिचराहरू बच्चा अब आमाहरू हुनुहुन्छ, कति यहाँनिर वृद्धहरू हुनुहुन्छ, कति यहाँ अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूको अवस्था नहेर्ने तपाईँहरूले खालि बालेन्द्र शाह, खालि प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने मात्रै देख्नु भएको छ हजुरहरूले। जनताको अवस्था हेर्नु पर्दैन नेपाली नागरिकले? भोलि तपाईँ पनि भूमिविहीन हुनुहुन्न भनेर के वारेन्टी छ? यस्तो एकल निर्णयले, राज्यको एकल निर्णय र एकल दमनले गर्दा भोलि तपाईँ हामी पनि सुकुम्बासी हुन बाध्य हुन्छौँ। त्यस कारणले गर्दा जनता पनि सतर्क हुनुपर्छ भन्न चाहन्छु म आम नेपाली नागरिकलाई पनि।
यो मानव अधिकारको उल्लङ्घन हो कि होइन यो त?
एकदमै हो। जसरी भिडियो अस्ति भर्खरै भइरहेको छ झापा साइडमा हुँदाखेरि त्यहाँ जनतालाई, जनता भन्ने एकजना महिलालाई, महिला दिदीलाई घाँटी प्रहरीले घाँटी निमटेर अठ्याएर राख्नुभएछ। अपाङ्गलाई कसरी घिसाएर तानेर लडाउनु भएको छ, एउटा शारीरिक अपाङ्गता भएको व्यक्तिलाई, अनि वृद्धहरूलाई कसरी कुटपिट भएको छ, बच्चाको एउटा चाहिँ सुत्केरी फेसमा भएको चाहिँ महिलाहरूलाई कसरी घिसारिएको छ, जगट्टामा समातेर कसरी तानिएको छ। यो महिला अधिकारको कुरा होइन, यो मानव अधिकारको कुरा होइन। हामीले के चुप लाएर बसेका भन्दामै तपाईँले जे मनलाई त्यही गर्ने, तपाईँहरूको दुई तिहाई सरकार छ भने जे मनलाई त्यही गर्ने, यो भएन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पीडा हुनु भनेको हामीलाई पनि पीडा हुनु हो। मेरो घर छ भन्दामै, मलाई खान बस्नु पुगेको छ भन्दामै यो होइन म चुप लाएर बस्ने होइन, किनकि भोलिको दिनमा हामी पनि यसरी नै सुकुम्बासी भयौँ भनेर फेरि राज्यलाई हाम्रो अधिकारको लागि माग्नु पर्ने बाध्य पनि बनाउँछ यो सरकारले। यस्तै हो भने, एकलौटी निर्णय र एकलौटी शासनले हो भने।
प्रधानमन्त्रीले चाहिँ म भत्काउँछु भनेका छन्, तर चुनावी माहौलमा चाहिँ सभापति, राज्यसभाको सभापतिले त म छाती छाप्छु भनेर चाहिँ भएको अहिले चाहिँ भिडियो भाइरल पनि भइरहेछ। यसलाई कसरी हेर्ने? दुईटाको चाहिँ विचार त मिलेन नि त, एउटा भत्काउने एउटा चाहिँ छाती थाप्ने, यसलाई तपाईँले कसरी लिनुभएको छ?
मैले अघि पनि भने, म खासमा आज डोजर हेर्नै आएको र सुकुम्बासी बस्तीको चाहिँ यहाँनिर चाहिँ पीडितहरूको अवस्था बुझ्न आएको वास्तवमा त्यो डोजर पनि हेर्न आएको, जुन डोजर चाहिँ हाम्रो रवि लामिछानेले छाती थाप्दैछ त्यो डोजर मार्फत, अनि कस्तो डोजर रहेछ भनेर म हेर्न आएको।
भोलि आउने रे।
जसरी उहाँले भाषण दिनुभएको थियो तपाईँको निर्वाचनभन्दा पहिला, अहिले त उहाँ त चुपचाप हुनुहुन्छ। अनि जहिले पनि हामी जनता पनि यति धेरै एकरो छौँ कि अब चाहिँ सरकारले गर्दैन, अब सरकारले गर्दा ड्याङ ड्याङ मतदान गर्छौँ के हामी पनि, होइन? त्यतिखेर नि हामीले बुझ्नुपर्ने, त्यतिखेर फिल्टर गर्नुपर्ने, कस्तो व्यक्तिले उम्मेदवार दिइरहेछ, कस्तो व्यक्तिले भाषण दिइरहेको छ भनेर हामीले पनि मतदान गर्नुभन्दा पहिला हामीले पनि एकचोटि त्यो व्यक्तिहरूलाई, हामीले त्यो प्रतिनिधिहरूलाई हामीले पनि एकचोटि मनन गर्नुपर्ने हुन्छ क्या। साँच्चै नै भाषणमा मात्र दम हो कि यिनीहरूको काममा पनि हो, यिनीहरूको नैतिकतामा पनि हो, यिनीहरूको व्यवहारमा पनि हो भन्ने हामीले त्यतिखेर पनि ख्याल गर्नुपर्ने हुन्छ भन्न पनि चाहन्छु नेपाली नागरिकहरूले पनि। मैले
उहाँको गीत छ नि चर्चित, के अरे गरिबको बलिदिने कोही छैन भन्ने, यसलाई त कसरी हेर्नुपर्छ यो समयमा, आजको समयमा?
यस्तो हो, यहाँनिर नेपाल भनेको साँच्चै नै भन्नुपर्दाखेरि नेपाली नागरिकको लागि भनेर, निमुखी जनताको लागि भनेर, देशको लागि भनेर कहिले पनि लडाइँ भएको छैन के। जहिले पनि सत्ता र पदको लागि, पार्टीको लागि मात्रै लडाइँ भएको छ के। त्यसरी बुझ्नुपर्छ हामीले। त्यही भएर त्यो गीत निकालो भन्दामै, त्यो गीतले त भाव दिएको छ भन्दामै हामी त्यहाँनिर इमोसनल हुनुपर्ने, त्यहाँ भावनामा बग्नुपर्ने म देख्दिनँ के। यहाँनिर गीत एकातिर, काम एकातिर, नैतिकता एकातिर, व्यवहार एकातिर, पार्टी एकातिर, व्यक्ति एकातिर, सत्ता एकातिर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँको गीतलाई जय जयकार गरेर भावना बगेर हामीले उहाँहरूलाई भगवान् मान्नुपर्ने म केही देख्दिनँ।
प्रधानमन्त्रीलाई के छ तपाईँको सल्लाह?
प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, हाम्रो रगतबाट बनेको प्रधानमन्त्री, हाम्रो रगतबाट बनेको प्रधानमन्त्रीलाई यही छ कि यदि हिजोको दिनमा त रगतमाथि तपाईँहरूले राजनीति गर्नुभयो, अब जनताको भावनासँग राजनीति गर्नुभयो भने अस्ति भाद्र र 23को घटना तपाईँहरूलाई अवगतै होला, ताजै छ त्यो घटनाहरू, अझै पनि हाम्रो अस्पतालमा सुकेको छैन। त्यो घटना के को लागि भएको थियो, त्यो आन्दोलन के को लागि भएको थियो?
भनेको चाहिँ यो सरकारको नीति राम्रो छैन, हामीले भन्दै आएका छौँ। हामीलाई लगत सङ्कलन गर्नुहोस्, को सुकुम्बासी हो र को चाहिँ हुकुमबासी हो। अहिले आउँदाखेरि हेर्दै गर्दाखेरि के भन्नु सुन्नमा पाइन्छ भन्दाखेरि सबै सुकुम्बासीहरू हुकुमबासी हो भन्ने खालको चाहिँ यहाँ अभिव्यक्तिहरू आएको छ। तर को हुकुमबासी को सुकुम्बासी छानबिन गर्नु पर्यो नि त, त्यो राज्यको दायित्व हो कि होइन?
हुकुमबासी पनि छन् यहाँ,
छैन सर, यहाँ हुकुमबासी त हामीले के भन्यौँ त, छानबिन गर्नुहोस् न, लगत सङ्कलन गर्नुहोस् होइन, को हुकुमबासी हो। हामी आफै बसेर त्यो हुकुमबासी नै
तपाईँहरूको व्यवस्था गर्ने भन्नुभएको छ सरकारले, के अब तपाईँहरू किन आत्तिनु भएको?
कस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यही नै त हाम्रो सोच अलिकति फरक छ के। पहिला घर भत्काउने अनि पछि आएर अनि फेरि व्यवस्थापन गरिदिन्छु भन्दाखेरि हुन्छ त, छानबिन गर्छु भनेर हुन्छ त होइन? अब कहाँ जाने यहाँको घर डोजर हालेपछि यहाँको जनता कहाँ जाने? हामीले यो स्वीकार्य हुने छैन, साँच्चै हो।
लजमा राख्ने कुरा छ नि तपाईँहरूले।
ए कसले पैसा तिर्दिने? पैसा कसले? को सरकार कसले जिम्मा लिनु पर्यो?
सरकारले तिर्ने, स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घ सरकार सबले तिर्ने।
स्थानीय सरकार र प्रदेश सरकार त बोलेकै छैन होइन?
स्थानीयले बोलिसक्यो, हिजो सुन्नु भएन प्रवक्ताज्यूको।
खै कहाँ खै हाम्रो त्यो भनेर हुन्छ बोलेर हिजो त्यो त बोल्ने त हिजो राजसभाले के भनेको छ? हामीले सुकुम्बासीको व्यवस्थापन नगरेसम्म हामी सुकुम्बासीले उठाउने छैन भनेर भन्ने मान्छेले आज के गर्यो त? सुकुम्बासीमाथि डोजर लिएर आएको छ। अब यो सरकारले हामी होटलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने? होइन, यो सम्भवै छैन होइन। त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको लगत सङ्कलन होस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार।
तर उहाँहरूको दाबी के छ भने नि, डाक्टर बाबुराम भट्टराई नै प्रधानमन्त्री बन्दैदेखि उहाँहरूले जुन किसिमको एउटा रणनीति ल्याउनु भएको थियो, सुकुम्बासी भनिएकाहरूलाई चाहिँ कमसेकम व्यवस्थित ठाउँमा लग्ने, एउटा आवास दिने, तर तपाईँहरू मान्नु भएन, बाबुराम भट्टराईले त्यत्रो बनाइदिएको घरमा पनि जानु भएन भन्ने कुरा छ क्या उहाँहरूको।
यो हाम्रो पत्रकार साथीहरू अझ पनि भ्रममा हुनुहुन्छ।
चिर्नुहोस् न त, भ्रम चिर्नुहोस् न, हामीलाई ज्ञानी बनाइदिनुहोस्।
के छ भन्दा हजुरहरूले राम्रोसँग एकचोटि हुनु चाहिँ, मैले फेरि हजुरहरूले नराम्रो भन्नु खोजेको होइन। पत्रकार भनेको चाहिँ हाम्रो लागि साथी पनि हो, देशको राज्यको चौथो अङ्ग हो भनेर चिनिन्छ। जस्तो समाचार छ त्यस्तै तपाईँहरूले बुझाइदिनुहोस्। तर बाबुराम भट्टराईले जुन समयमा त्यो चाहिँ नि यो अपार्टमेन्ट बनाएको छ नि, त्यो अपार्टमेन्टमा सुकुम्बासी जान तयार, तर तयार रहँदाखेरि हामी के त्यहाँ चाहिँ नि भएको छ भन्दाखेरि त्यो सुकुम्बासीबाट बनेको घरको चाहिँ हामीले के भन्छ महिनै पछि अमाउन्ट तिर्नुपर्ने है। अनि पछि गएर फेरि जाने हामी तयार छौँ भन्दाखेरि त्यहाँको स्थानीयवासीले सुकुम्बासी यहाँ आउनु पाउँदैन। वडा अध्यक्ष र त्यहाँको स्थानीय तहका सम्पूर्ण चाहिँ प्रतिनिधिहरूले नै इन्कार गरेको। अहिले पनि सोध्नु होला, खोज्नु होला, भेटाउनु सक्नुहुन्छ। त्यसैले यो चाहिँ भ्रममा नपर्नु होला। बाबुराम भट्टराईले जो व्यवस्थापन गरेको थियो त्यहाँ नजाने सुकुम्बासीहरूले उठीबास लाउनुपर्छ भनेर कसैले पनि नसोच्नु होला। हामी नजाने तर्फमा थिएनौँ, तर हामी जाने हो। तर त्यो अपार्टमेन्टमा हाम्रो हुनु पर्यो नि त।
भनेको तपाईँको नाममा नमसारी हुनु पर्यो,
लो राज्यले हामीले बेच्नु नपाउने व्यवस्था गरिदियोस्, तर नाममा त हाम्रो हुनु पर्यो नि त, जनताले पाउनु पर्यो नि त त्यो त। अनि त्यो पनि नहुने। अनि त्यो माथि हामीले जस्तो त्यहाँबाट लगिसकेपछि त्यहाँको चाहिँ नि महिनै पछि अमाउन्ट तिर्ने हो भने त हामी बाहिर गएर भाडामा बसिहाल्छौँ नि, होइन र?
अमाउन्टैतिर भनेको छ।
ल तपाईँहरू एकचोटि खोन तलास गर्नुहोस् न एकचोटि, होइन? जस्तै हामी यो खोलाको किनारमा रहरले बसेको हो र होइन नि। मान्छेको भने चाहिँ के छ भन्दाखेरि यहाँ जति पनि बसेका छन् हुकुमवासी छन् भन्छन्, तर छैन। छानबिन गर्नुहोस्, लगत्तै सङ्कलन गर्नुहोस्, हामी चाहिँ नि हुकुमवासी कि सुकुम्बासी सबै निस्किन्छ।
एउटा सर्वे अनुसार है, तपाईँले अब यसको खण्डन गर्नु, तपाईँ नेता हुनुहुँदो रहेछ यहाँको। एउटा सर्वे अनुसार यहाँ चाहिँ जम्मा 3 देखि लिएर 5% मात्र चाहिँ सुकुम्बासी छन्, 95% लगभग हाराहारीमा चाहिँ हुकुमबासी छन्, अन्त्य घर भएको, अन्त जग्गा जमिन भएको छन् भन्ने रिपोर्ट आएको छ है। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, हामीले पनि के भनेका छौँ त, सबै सुकुम्बासी नै नहोलान्, कुनै कुनै हुने खाना पनि होलान्, तर हामीले के भनेका छौँ, छानबिन गर्नुहोस् न त, विधिगत नीतिगत रूपले छानबिन गर्नुहोस्, त्यसपछि को सुकुम्बासी को हुकुमबासी। हामी त बारम्बार चाहिँ पहिला बालेन शाह जुन प्रधानमन्त्रीजी हुनुहुन्थ्यो उहाँ मेयर हुँदा पनि हामी गएका हौँ।
मेयर हुँदै गर्नु,
हाम्रो छानबिन गर्नुहोस्, लगत सङ्कलन गर्नुहोस्, अनि त्यसपछि उठाउनुहोस् न। हामी स्वयं यदि त्यहाँको हुकुमबासी रहेछ भने हामी स्वयं तपाईँलाई सहयोग गर्छौँ, स्वयं सहयोग गर्छौँ भनेर हामीले कति चाहिँ नि हामीले चाहिँ नि उहाँहरू पनि
डेलिगेट्स लिएर जानुभयो,
बुझायौँ हामीले। आज त्यो हाम्रो सुनाइ नआउने। अनि पहिला यहाँ हामीले प्रतिकार गऱ्यौँ त, होइन र? प्रतिकार गरेको त्यो रिसले महानगरले अहिले आएर यो प्रतिशोध लिँदैछ केन्द्र सरकारमा पुगेपछि। केन्द्र सरकार भनेको त सामान्य सरकार होइन नि, सबैको निम्ति चाहिँ नि अभिभावक होइन।
देशको अभिभावक
त्यसैले हामीले भन्नु चाहेको बालेन शाह जुन प्रधानमन्त्रीजी हुनुहुन्छ, यो आज निकालेको हिजो आज गरेको यो जुन चाहिँ छ यसले चाहिँ फिर्ता लिनुहोस्। हामीले बाध्यता भएर सुकुम्बासी जनताले अब पहिले पनि भन्दै आएका हौँ, भर्खर सरकार बनेको हो, फेरि सरकार के अरे फेरि चाहिँ ऊ सरकार बन्नु नपरोस्। हामीले चाहिँ हाम्रो भने चाहिँ त्यही हो।
भनेको
अब आजदेखि त यति देखिनु होला, यहाँ लिडर मात्रै छन् होइन, अझ सुकुम्बासी जनता धेरै आउँछन् होइन। यो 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 चाहिँ भ्रममा नपर्नु होला।
तर तपाईँ लिडरहरू चाहिँ यहाँनिर चाहिँ होइन हामी यहीँ बस्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, उता भनिएका सुकुम्बासीहरू चाहिँ फेरि धमाधम सामान साटेर आएछन्। यो त अलिक कुरो मिलेन नि नेता र जनता बिच।
ए यस्तो छ, हामीले यो चाहिँ नि कोठा सर्ने, को सर्यो को बस्यो भन्ने कुरो भन्दा पनि हामी यहाँ बस्नेका निम्ति गर्ने हो के, को गयो भन्नेसँग हामीले सरोकार भएन, सरोकार भएन। हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, वास्तविक सुकुम्बासीले छानबिन गरेर होइन, सरकारले नीतिगत विधिगत रूपले एउटा चाहिँ नीति बनाएर सुकुम्बासीहरूले एउटा चाहिँ व्यवस्थापन गरिदियोस्, हाम्रो भने चाहिँ त्यो हो। त्यसैले
वास्तवमा अन्तिममा भनिदिनुहोस् के हुन्छ भोलि यदि तपाईँहरूको अगाडि यदि तपाईँहरू यहाँ सर्नु भएन, डोजर आयो, बालेन्द्र शाहको सेना प्रहरी लगायत यहाँ उपस्थित भयो भने त्यसपछि के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यो चाहिँ हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि एउटा चराचुरुङ्गीले पनि आफ्नो गुणले कसैले भत्काउँदै गर्दाखेरि त्यो चराले पनि के गर्छ त, ठुल्छ नि होइन र। हामी राज्यको चाहिँ कानुन तोडेर हामी गएको होइन नि त।
भरिमा कहाँ कहाँ सुकुम्बासीहरू छन्, त्यो सुकुम्बासीहरूको जेन्युन आइडेन्टिफाई गरोस्। त्यो आइडेन्टिफाई नयाँ सरकार आएको छ नि त, नयाँ सरकारलाई त सबै थाहा छ नि नयाँ तरिकाबाट जानु पर्यो भनेर। उहाँहरूसँग त मेकानिजम छ, चाहियो भने सबै जिल्लामा सिडिओ कार्यालय छ, एसपी कार्यालय छ, गाउँ गाउँमा सबै ठाउँमा के भन्छ इलाका प्रहरी कार्यालयहरू छन्।
सर, मैले त्यसमा हजुरलाई क्रस गरेँ, त्यो त सरकारसँग त्यो लागत त होला।
म त्यस एकैछिनमा म
मैले अहिले भन्न खोजेको चाहिँ यहाँनिर जसरी बस्नु भएको छ यहाँहरू एकत्रित नभएको हो कि जस्तो लाग्यो कि मलाई। कसरी तपाईँहरू चाहिँ त्यहाँ पनि पुर्याउने कुरा, त्यहाँ त पुर्याउनु त कुरा त पुर्याउनु पर्यो।
होइन, यहाँ अब यहाँ यस्तो छ, हेर्नुहोस्, हिजोदेखि नोटिस दिया छ। नोटिस दिइसकेपछि यहाँको मान्छे त्रसित पनि छन् होइन, धेरै मान्छेहरू बिरामी पनि थियो, कसैको अब के भन्छ 60-70 वर्षको वृद्ध बुवा पनि थियो यहाँ, मैले बिहान हेरेको थिएँ। उहाँहरू त अब आफ्नो व्यवस्थापनमा लाग्नु पर्यो नि, त्यो बिरामी मान्छेलाई त हस्पिटल लानुपर्ने होला अथवा कुनै ठाउँमा राख्नुपर्ने होला होइन। सबै एकै ठाउँमा जम्मा हुनको लागि त एउटा समाज बसिसकेपछि समाजको मान्छेहरू त अगाडि सबै उभिरहेछ, छैन भन्न मिल्दैन। तर एकत्रित गर्दै गर्दाखेरि तपाईँ भन्नुभयो केही मान्छेहरू तपाईँ हामीले पनि सुनेको हौँ, यहाँ सुकुम्बासी गैर सुकुम्बासी पनि छ। त्यो गैर सुकुम्बासीहरू त आफू बाटो लागिहाल्छ नि, तर त्यो बाटो लाग्दै गर्दाखेरि जो रियल सुकुम्बासी छ त्यसलाई गाह्रो भयो नि त। त्यो पहिचान गर्नुपर्ने सरकारको काम हो र सरकारले त्यो पहिचान गरेर उनीहरूलाई उचित व्यवस्थापन गरिदिनु पर्ने भन्ने हाम्रो मात्रै माग हो।
हजुरको नाम एकचोटि भनिदिनुहोस्।
मेरो नाम अब्दुल हुसेन अन्सारी हो, म समाजसेवी हो। अब म समाजसेवी हो भने त मैले सुन्नु म
पार्टी पार्टी
आस्था आस्था हुन्छ।
भनिहालेँ, होइन तपाईँलाई मैले सुन्नु होइन, ठिक छ, उहाँको कुरा एकदम मैले भन्छु। यो सुकुम्बासी बस्तीमा आजभन्दा 6 महिना अगाडि बाढी आउँदाखेरि सबभन्दा पहिले म राहत लिएर आउने व्यक्ति हुँ। त्यसकारण यो सुकुम्बासीसँग, यो बस्तीसँग मेरो पुरानो लगाव छ। म 4 वर्षदेखि यहाँ राहत उपलब्ध गराउने व्यक्ति हो।
हस्।
त्यो त सरकारले छुट्याउनु पर्यो त।
म हजुरसँग सुन्नुहोस्, म हजुरसँग के आग्रह गर्छु भने, म हजुरसँग के आग्रह गर्छु र पत्रकार मित्रहरूसँग, मेरो काम होइन छुट्याउने, छुट्याउने काम राज्यको हो। राज्य यदि दायित्व भएन भने, राज्यले हात उठाइदियो भने म छुट्याइदिन्छु।
गुड हो।
फेरि मैले के भने, राज्यले यदि हात उठाइदियो भने मेरो सुनसरीमा मेरो बाउले मलाई दिएको जग्गा 1 बिघा यहाँको दिएर उहाँहरूलाई म व्यवस्थापन गरिदिन्छु।
छुट्याएन भने हामी छुट्याउन तयार छौँ।
एउटा रुचाएरै बसेको हो होइन।
हजुर।
यो रुखमा बस्दाखेरि कुनै अनौठो भएछ भने
तर रुखमा बस्नुभयो, आवाज चाहिँ अलिक सानो आयो, त्यो कारण हुनसक्छ।
हजुर
आवाज अलिक सानो आयो त्यो।
अनि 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 तपाईँ चाहिँ खासमा बेलुकादेखि अथवा बिहानदेखि कति बेलादेखि आफ्नो डेरा, आफ्नो कोठा, तपाईँले त झुप्रो भन्नुहुन्छ होइन, त्यो छोडेर चाहिँ तपाईँ आउनु भएको छ खास?
मेरो सानो आवाजै सानो छ। अब यहाँनिर चाहिँ यस्तो हो, अब जब कि यहाँनिर डोजर चल्ने भन्ने खालको कुराहरू भइसकिसकेपछि यहीँ नै
त्यो त बेलुकै भएको थियो होइन र?
हिजो बेलुकादेखि नै हो।
तपाईँ के बेलुकैदेखि रुखमा हो र? होइन सोध्या नि, दिदी सोध्या नि।
त्यस्तो त होइन, त्यस्तो होइन। अहिले भर्खरै म यहाँ पस्या, गर्मी भएर हो।
ए माइन्ड नगर्नु तर है। अनि बालेन सरकारले के भन्न चाहनु?
तपाईँहरूले चाहिँ किन यस्तो यो के भिज बढाउनुकै लागि यति गर्नुभएको हो?
ए दिदी मैले माइन्ड नगर्नुलाई भने विनम्र तरिकाले प्रश्न गरिरहेको छु नि त।
होइन, म त माइन्ड गर्छु, किनभने तपाईँहरू जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ आफ्नो भ्युज बढाउनुको लागि यो गर्नुभएको हो।
हस्, thank you, thank you, thank you. अनि बालेन शाहलाई के भन्न चाहनुहुन्छ? होइन विषयमा आएको छु म, हेर्नुहोस् न।
हो, विषय कुरालाई चाहिँ विषयसँग त तपाईँहरूले विशेष मान्छेहरूसँग लिइसक्नु भयो त।
त्यो त बालेन शाहलाई तपाईँले के भन्न चाहनुहुन्छ? व्यवस्थापन पहिला कि डोजर पहिला?
व्यवस्थापन पहिला
व्यवस्थापनमा तपाईँले खोजेको ठ्याक्कै के हो दिदी? जस्तै अन्त कुनै ठाउँमा घर हुनु पर्यो भन्ने हो कि जग्गा मात्र हुनु पर्यो भन्ने हो कि
यस्तो, अब यस्तो क्या, अब हामीलाई जहाँ सहज हुन्छ, अब हामी असुविधै भएर गाउँबाट आएको होइन, दुःख पीडा भएरै हामी यो उमा सहरमा छिर्दाखेरि हामीले आफ्नो कोठा, विशेष कोठामा भाडा तिर्न नसकेरै हामी चाहिँ यसरी सुकुम्बासी बस्ती रोजेर बस्नु परेको छ।
खान पनि पर्यो, बस्न पनि पर्यो होइन। जनतालाई चाहिँ छैन, जनताको चाहिँ घरबास छैन, बाटो मात्रै बनाउने, रोड मात्रै बनाउने, देश मात्रै सफा गरेर त जनता नभएपछि त काम छैन होला होइन। अब कति मभन्दा पनि अझै पनि हामी त बिहान बेलुका खान सक्छौँ होला, नाजुक चाहिँ जनता कतिजना हो अझै होला त होइन। कति बिमारी परिराखेको होला, बसिराखेको होला, खाने बास छैन होइन, कति चिन्ता होला। त्यही माथि बस्ने बास पनि भत्काइदिएपछि अनि के हुन्छ भन्नु न। त्यो ठाउँमा आफूलाई राखेर हेरोस् बालेनले भन्छु म चाहिँ, भन्न चाहन्छु।
अब 24 घन्टाभन्दा पनि कम समय छ बालेनले डोजर लगाउन। उहाँ ब्याक हुने सम्भावना त्यस्तो देखिँदैन, उहाँ त्यो मुडमा पनि हुनुहुन्न जस्तो लागिरहेछ।
त्यस्तो मुडमा नभयो भने त्यही तरिकाले चल्नु पर्यो नि त जनता पनि होइन। हामी पनि मर्नै चाहन्छौँ बरु, के छ त, हामी बस्ने बास खाने गास छैन भने त मरेर पनि हामीलाई के उनै।
20,000 प्रहरी, 20वटा डोजर, लगाउने।
अब त्यो डोजर लाउने त्यसरी मार्ने नै हो भने त मारोस् न त, अब भन्न के सक्छौँ र हामीले होइन? हामी मर्न पनि तयार छौँ फेरि।
केहीले फेरि सामान सारेको पनि देख्यौँ हामीले।
त्यो त अब त्यहाँ बस्नेहरू नाजुक स्थिति, अब कति दिमाग सबैको एउटै हुँदैन नि त, कति दिमाग होइन, अब कमजोरी दिमाग पनि होला, कोही बिमारी होला।
अनि हामीलाई बाध्य बनायो नि त। अनि हाम्रो घरमा मान्छे बिमारी छ, प्यारालाइस छ, अनि हिजै आएर भनिरहेछ अपाङ्ग प्यारालाइस के के छ भने हटाउनुहोस्, अहिले जानुहोस् भनेपछि त त्यो बिमारी मान्छेलाई त यसो कहीँ लगेर राख्ने कोठा खोज्न जाँदा नि एउटा कोठा पनि दिँदैन हामीलाई।
अब त्यो बिमारी डोजर ल्याउँदै गर्दा आफू मर्न पनि चाहन्छ, मर्न मार्न चाँदैनौँ नि त। ऊ जस्तै त्यो बालेन जस्तै बाँदरको दिमाग भएको त छैनौँ हामी होइन। अब कोही होला नि त, आफ्नो आमा बाउ बिमारी होला के होला, त्यहाँ डोजर लिएर हान्दाखेरि आफू त मर्न चाहन्छ भने तिनीहरू मरेको आफ्नो आँखाले देख्न चाहँदैन नि त, त्यस्तो हो नि त।
ए भनेपछि यहाँबाट बसाइ सर्नेहरू के आकलन छ भने अन्त व्यवस्था भएकाहरू सर्दै हुनुहुन्छ, नभएकाहरू यहीँ बस्दै हुनुहुन्छ, त्यस्तो हो र?
होइन, त्यस्तो व्यवस्था भएको होइन, छँदै छैन, व्यवस्थै गरेको छैन।
ए उहाँ सर्ने
के कोहीलाई उसले छानेर त्यस्तो व्यवस्था गरेको हो भने ल्याओस् न त नजिक होइन। त्यस्तो हुँदै होइन। यो दुख बिमारी हुनेहरू, रोगी बिमारीहरू चाहिँ कोठा सरेको होला सायद भन्छु है म,
हजुर।
हो, म पनि गएको छु, मेरो आमा पनि प्यारालाइस छ होइन।
त्यस्तो हो होइन।
अब भोलि आइहाल्यो भने त हान्छ नि त, हामी त भाग्न सक्छौँ।
बालेनले के जनता होइन यो देशको भन्न पर्यो होइन।
सामान नचोराए नि बुढी मान्छेलाई त जोगाउनु पर्यो नि त भनेर कोठा खोज्न गएको घर।
बालेन सरकार आएर सुकुम्बासी उठाएर ऊ ठुलो मान्छे बन्ने त होइन नि त, होइन र? के बालेनले सुकुम्बासीलाई जुन नेता आयो नि सुकुम्बासी उठाएर ठुलो पदमा जाने हो त?
अब मेरो आमा प्यारालाइस छ होइन, अब बेसरी आएर हानिहाल्यो भने त
अरू धनीमनीको मात्रै बालेन मन्त्री हो, गरिबको चाहिँ होइन, गरिबले भोट हालेको होइन हो।
त्यो पनि दिएन हामीलाई, दिएन नि, सबै सुकुम्बासीबाट पठाएको
म चाहिँ त्यो भन्न चाहन्छु होइन।
भनेपछि इट्टाको जवाब पत्थरले एउटा त्यो छ नि भनाइ, त्यसरी नै जवाब दिने तयार।
त्यो ठाउँमा जुनसुकै उसको आमा बाउ सोहनी छोराछोरी बिमारी होस् होइन, त्यो ठाउँमा उसलाई चाहिँ अरूले आएर हान्ने, उसको घर भत्काइदियो भने त्यो कस्तो, त्यसले चाहिँ के सोच्छ, त्यसको दिमागमा चाहिँ के छ होइन? हामी पढे लेखेको पनि छैनौँ, हामी काम गरेर भारी बोकेर खाने मान्छे हो, हामी बोल्न पनि जान्दैनौँ है। फेरि हाम्रो सोचाइमा चाहिँ उसले पनि आफ्नो आमा बाउ त्यस्तो हालतमा, आफ्नो सहनी छोराछोरी होइन, त्यस्तो हालतमा उसलाई त्यसो भयो भने उसले चाहिँ के सोच्छ होला त, के गर्छ होला त? मन्त्री आफू घुम्ने टेबलमा बसेर मात्रै शान्ति होला त? हुँदैन नि। त्यो छोराछोरीको पीडा त आफूलाई हुन्छ होला होइन?
तर उहाँहरूको कुरा चाहिँ अब केही महिनापछि बाढी आउँछ, तपाईँहरूले अझ बढी जोखिम हुनसक्छ, त्यसैले सुरक्षित स्थानमा लगेर सारौँ भनेर तपाईँहरूको बारेमा सोचेर पो हो कि?
सोचेर हो भने त पहिला हामीलाई व्यवस्थापन गर्न पर्यो नि त, पर्दैन त? एक्कासी एउटा चराले त, एउटा कुकुरले त आफ्नो छोराछोरीलाई बास राखेको हुन्छ होइन, खानेकुरा छैन भने खोजेर ल्याएर दिएको हुन्छ। बालेन त त्यस्तो हो नि त हामी जनताको लागि त, हो कि भन्नु त?
मत भोट हाल्नु
हालेको।
सरकारले तपाईँको यो सुकुम्बासी बस्ती हट्नुहुन्न भन्ने लाइनमा कोही पनि छैनन् क्या, तर सबैले व्यवस्थापन त गर्नु पऱ्यो नि त, सही ढङ्गले होइन व्यवस्थापन गर्नु पऱ्यो क्या। अब बस्ती स्थानान्तरण गरेर हुन्छ कि यत्रो चाहिँ खाली छ त भने क्या, नेपाल त 10 करोड 20 करोड जनता अट्नु सक्ने ठाउँ हो क्या। कम्तीमा त्यहाँनिर लगेर चाहिँ होइन तपाईँको एउटा राम्रो घर बनाइदिएर अथवा एउटा घर रहने तपाईँको चाहिँ एउटा तपाईँको जग्गा दिएर त राख्न सकिन्छ नि।
बाबुराम प्रधानमन्त्री हुँदाखेरि नै अपार्टमेन्ट बनेको थियो, त्यहाँ जान मानेनन् होइन।
हो हो
तर अब सरकारले के भनिरहेको छ भने अहिले होटलमा राख्ने, त्यसपछि पहिचान गर्ने, को सुकुम्बासी हो, कोसँग सम्पत्ति छ, जग्गा छ, घर कहाँ छ, पुर्ख्यौली थलो कहाँ हो, कसैसँग केही छैन भने उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा आवासको व्यवस्था गर्ने भनेर भनेको छ नि।
अनि यस सम्बन्धी चाहिँ सरकारले यस्तो छ त, जो सरकारले यो कुरा गर्नुभएको छ यसले व्यवहारमा उतारेको खण्ड त ठिकै हो होइन, ठिकै हो। अब को चिज के छ भन्दाखेरि तपाईँको नेपालको सुकुम्बासीको समस्या यहाँ मात्रै होइन है, 77 जिल्लामा समस्या छ। म त खोटाङ जस्तो पहाडी भेगमा त समस्या छैन भन्ने लागेको थियो, मेरै जिल्लामा त झनै झनै त्यो दलित घरको मात्रै 200 समथिङ छ भन्ने कुरा मैले डेटा प्राप्त गरेको छु। भनेपछि देशभरि कति होला हेर्नुहोस्। त्यसै कारणले गर्दा त्यो त जस्तै यहाँ त ल मानौ गाउँमा जग्गा छ भनेर देखाउँछ क्या, यहाँ आएको सुकुम्बासीको कुरा चाहिँ के भन्दाखेरि ए यिनको पाहाडमा जग्गा छ भन्छन्, त्यो माथि पाहाडमा सुकुम्बासी रहेछ त, हो कि नै? त्यो खोटाङको मान्छे यहाँबाट गएर त्यहाँ सुकुम्बासी त भएको होइन होला। त्यसै कारणले गर्दा देशैभरि सुकुम्बासी समस्या छ। यो सुकुम्बासी समस्या विविध कारणले भएको छ, मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। एक चाहिँ तपाईँको चाहिँ विगतको चाहिँ केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि हो, दोस्रो राज्यको भूमि ऐनको कारणले गर्दाखेरि मान्छे सुकुम्बासी भएका छन्, र अर्को कुरो तपाईँको चाहिँ आम नागरिक कसै पनि यहाँ रहले सुकुम्बासी भएको होइन क्या, यो बाध्यताकै परिस्थिति सुकुम्बासी भएको हुन्।
तपाईँलाई एउटा तथ्याङ्क बताउँ है त।
ज्यू।
भूमि समस्या समाधान आयोगमा काठमाडौँबाट 23 जनाको मात्रै निवेदन परेको छ सुकुम्बासी हुँ भनेर। देशभरिमा 2,80,000 भन्दा बढी छन् सुकुम्बासीको सूची अहिलेसम्म होइन। मानिसहरूले अहिले पनि यहाँ पनि जोसँग कोठा अन्त छ, घर छ अथवा नातेदारहरू छन्, उनीहरूले त पोको पारिसके, गाडीमा लगी पनि सके, कतिले प्याक पनि गर्दैछन्। तर जो रियल सुकुम्बासी हो उनीहरू चाहिँ पर्खर हेरेरमा बसिरहेका छन्। हामी हाम्रो सामान केही छ भने यहीँ माटो मुनि मिल्छ, बालेन सरकारले डोजर चलाओस् भनेर बसिरहेका छन्। अर्को चाहिँ जहिले पनि विभिन्न दलहरूले सुकुम्बासीको मुद्दा उठाएर सत्तासम्म पुग्ने, सत्तामा पुगिसकेपछि उनीहरू माथि नै डोजर चलाउने, दमन गर्ने जुन नीति छ नि, यसपटक रासोपाले गर्यो भन्ने आरोप पनि लागिरहेको छ। अब फेरि तपाईँहरू सुकुम्बासीलाई कहाँ थाप्न तपाईँहरू श्रम संस्कृति पार्टी लागिरहनु भएको छ, फेरि भोलि उहाँहरूलाई रिझाएर तपाईँहरू सत्तामा पुग्ने होला, के हो?
यस्तो थियो, मैले अघि नै भनिसकेँ, हामीले कसैको काम गरिदिएको भएर हाम्रो पार्टीको सदस्य नलिनु, भोट पनि नहाल्नु हामीले, होइन। कसैले हामीले सहयोग गरेको भएर दिनुपर्छ भन्ने त्यो बाध्यताले नदिनु, तर तपाईँले यो मान्छे साँच्चीकै इमान छ, काम गर्छ भन्ने विश्वासले दिनुहुन्छ भने दिनुहोस्, प्रष्ट रूपमा हामी भन्छौँ होइन। हामी राजनीतिमा आएको भनेको नि कसैले भ्रममा पैदा पारेर तपाईँको फोकाएर तपाईँको सत्तामा गएर लिप्त हुनको निम्ति राजनीतिमा आएकै होइन। हामी राजनीतिमा आएको भनेको वास्तविक समस्या के हो, त्यो जति सकिन्छ समाधानको निम्ति काम गर्नुपर्छ भनेर आएको हेर्नुहोस्। र अहिले म यहाँ बोलेको दिमागबाट बोलेको होइन, मैले मनबाट सधैँ बोल्ने गर्छौँ हामी। र तपाईँलाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, यो मैले भने कसैलाई यहाँ हामीले यहाँ तपाईँको चाहिँ हामी यहाँ उपस्थिति भएकै आधारमा यहाँ चाहिँ तपाईँ यहाँदेखि लिएर पर तपाईँको चाहिँ अनामनगर, सिनेमा कता कता सुकुम्बासी बस्ती खोले खोला हामी सबै जहाँ जहाँ छौँ, कसैले पनि हाम्रो पार्टीको सदस्य नलिनु, त्यो हामी आएकै भरमा प्रष्ट रूपमा। यो समस्या देशको समस्या हो, यो देशको समस्या मेरो समस्या हो, किनकि म यो देशको नागरिक हो। त्यसै कारणले गर्दाखेरि तपाईँको चाहिँ जो अघि तपाईँ 23जना भन्नुभयो, त्यो किन आएन त? सरकारले तपाईँको त्यो सम्बन्धी बस्ती बस्तीमा छलफल गरेको छ कि छैन? भूमि अथवा सुकुम्बासी आयोगले त्यो सम्बन्धी तपाईँको चाहिँ गएर चाहिँ कति ठाउँ चाहिँ छलफल चलाउनु भयो, त्यसको डेटा सार्वजनिक गर्नको म यहाँ अनुरोध गर्न चाहन्छु होइन। डेटा सार्वजनिक गर्नको अनुरोध गर्न चाहन्छु। र कतिले तपाईँको चाहिँ आज भूमि पाए त त्यसको पनि तपाईँको चाहिँ डेटा सार्वजनिक गर्नको म माग गर्न चाहन्छु। र प्रष्ट रूपमा चाहिँ हाम्रो देशको जस्तै सिङ्गापुरको एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। हाम्रो देशको नेतृत्वको जो आउँछ एकदमै बुद्धि नै उल्टो बाटो चल्छ जस्तो लाग्छ क्या म त। सिङ्गापुरमा ली क्वान युले तपाईँको चाहिँ त्यो सिङ्गापुर बनाउनु खोज्दै गर्दाखेरि एउटा सुन्दर बस्ती त्यहाँको चाहिँ अब चाहिँ एउटा चाहिँ स्टोरी छ। सुन्दर बस्ती बनाएर गए, एक हप्तापछि फर्केर आउँदाखेरि त्यो सुन्दर बस्तीमा चाहिँ फेरि फोहोर बनाएको थियो क्या। त्यसपछि उसले के सोच्यो भन्दाखेरि उसलाई दण्ड चलाएन नि त, उसलाई दण्ड चलाएन, त्यसको प्रतिकार हुन्छ त्यहाँ सिङ्गापुर बन्दैन थियो क्या। उनले त्यो के बुझ्यो भने ए यिनलाई चाहिँ विकास होइन चेतना चाहिएको छ, उनले चेतनाको विकास गरे क्या। त्यो आज हाम्रो देशको नेतृत्व पनि त्यो लाइनमा आउनु पर्यो। यहाँ फकाइ फुलाइ गर्ने के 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 मिठा मिठा तपाईँको चुट्किला र गफको भरमा भोट माग्ने अनि माथि गएर गरिब नुमा त्यो दण्ड चलाउने। र हाम्रो देश त्यस्तो देश हो क्या, तपाईँको चाहिँ गरिब र धनी बिचको ठुलो तपाईँको चाहिँ अन्तर भएको देश हो। 3 करोड नेपालीमा तपाईँको चाहिँ पुँजीपति धनाढ्यहरूको सङ्ख्या भनेको बढीसेबढी हजारमा होला, तर लाखमा छैन। हेर्नुहोस्, करोडौँमा हामी करोडको सङ्ख्यामा हामी गरिब छौँ, निमुखा छौँ। त्यो कारणले गर्दाखेरि र 50औँ वर्षदेखि बिगारेको देशलाई एकैचोटि आएर जनताको घाँटी निमोटेर बनाउँछु भन्नु त्यो चाहिँ तपाईँ न्यायसङ्गत छैन।
अब भोलि 6 बजेदेखि डोजर चल्दैछ, भोलि र पर्सिमा यो बस्ती खाली हुन्छ अथवा टहराहरू भत्किन्छन् भन्ने छ होइन सरकारको योजना चाहिँ। तपाईँहरूले त्यसलाई रोक्नको लागि कोसिस गर्दै हुनुहुन्छ कि
पहिलो चरणमा यहाँ म फिल्डमा आएको छु, दोस्रो चरणमा अब सदन चलेको भने त्यहाँ आज प्रतिकार भइहाल्थ्यो हेर्नुहोस् होइन। सदनमा त मेरो पहिलो सम्बोधनमै सुन्ने समयको 1 मिनट हुन्छ, त्यो 1 मिनट समय मैले सुकुम्बासीको कुरा उठाएको थिएँ, किसान र सुकुम्बासीको। आज सदनमा हो भने प्रतिकारै हुन्थ्यो, तर अब त्यो अवस्था नभएको हुँदाखेरि यहाँ तपाईँको सरकारसँग हामीले चाहिँ आह्वान गर्ने कुराहरू भइ नै हाल्छ। र सरकारलाई म यहीँबाट भन्न चाहन्छु, केही दिनलाई होल्ड गर्नुहोस्, होल्ड गरेर बस्ती बस्तीमा तपाईँको आएको मान्छे पठाउनुहोस्। अरे के समस्या यहाँ कति छ, 20-50 घर होला, 500-600 घरको चाहिँ मान्छेको चाहिँ प्रमुख प्रमुख मान्छेको चाहिँ नागरिकता सङ्कलन गरेर ल्याएर चाहिँ त्यो चाहिँ नापी कार्यालयमा हेर्नु न, सिद्धिहाल्छ त, किन ठुलो कुरा गर्नु पऱ्यो भने होइन।
समय दिनुहोस् भन्नु
कति समय लाग्छ त्यो नापी कार्यालयमा, छिटो हुन्छ त होइन र, सरर चेक गर्ने नागरिकतामा अब दर्ता छ भने त्यसै घर परिवारको नागरिकता सङ्कलन गरेर ल्याएर थाहा भइहाल्छ त भने क्या। अनि यत्रो ठुलो तपाईँको उत्पात मचाउनु पर्ने किन? र अर्को कुरो सुन्नुहोस्, र अर्को कुरो तपाईँको चाहिँ गरिब मान्छे मजदुर मान्छेले तपाईँको सरकारलाई गनाउँछ भने नि त्यो सरकार तपाईँको देशको निम्ति अथवा राष्ट्र उन्नतिको निम्ति आएको होइन।
सरकारले हतार गरेको
हेर्नुहोस्, यो संसारमै सुन्नुहोस्, यो संसार बनेकै भनेको तपाईँ श्रमजीवी गरिब निमुखाको पसिनाले गर्दाखेरि तपाईँको संसार बनेको हेर्नुहोस्।
ओके, अब
त्यसै कारणले म भन्न चाहन्छु, धेरै विद्वान उद्यमीले भन्ने पनि गरेको छ, मेरो सफलताको तपाईँको चाहिँ पहिलो तपाईँको चाहिँ बाटो भनेकै अथवा मेरो सफलताको बाटो भनेकै गरिबको तपाईँको श्रमदान अथवा श्रम नउल्ने भनेको छन् क्या। त्यसै कारणले गर्दाखेरि गरिब निमुखा हुने बित्तिकै सहरको सुन्दरता बिग्रिन्छ भन्नै हाम्रो गल्ती हो होइन।
मान्यज्यू, जस्तो नि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले न मन्त्रीहरूसँग सल्लाह गर्नुभएको छ, न मन्त्री परिषदबाट निर्णय गर्नुभएको छ, न पार्टीमा सल्लाह भएको छ। उहाँको एकल डिसिजनमा जुन निरङ्कुशता लाद्न खोज्नु भएको छ नि, उहाँको मानसिकताप्रति तपाईँको केही प्रश्न छ?
त्यो चाहिँ म जान्दिनँ। उहाँहरूको सरकार छ, उहाँहरू हुनुहुन्छ मन्त्रीमण्डलमा, छलफल भयो भएन के हो त्यो म चाहिँ जान्दिनँ।
मान्यज्यू, जस्तो एक ब्याक टु ब्याक जुन सरकार फायर भइरहेको थियो होइन, दुई दुईजना मन्त्री एक महिनाको बिचमा के भन्छ राइट टु रिकल गर्नु परेको यसमा चाहिँ तपाईँको
अब त्यो पनि बोल्दिनँ, यो सम्बन्धित विषय होइन। अहिले यहाँ म अहिले म यहाँ सुन्नुहोस्, अहिले म।
होइन, मैले जोड्दैछु यसमा चाहिँ तपाईँ।